मत्तीको पुस्तक अध्याय 1। येशूको वंशावली। अब्राहमका पुत्र दाऊदका पुत्र येशू ख्रीष्टको वंशावली। अब्राहम इसहाकका पिता थिए, इसहाक याकूबका पिता थिए, याकूब यहूदा र तिनका दाजुभाइहरूका पिता। यहूदा फारेस र जाहेरका पिता थिए, तिनीहरूकी आमा तामार थिइन्। फारेस हेस्रोनका पिता, हेस्रोन आरामका पिता, आराम अमीनादाबका पिता, अमीनादाब नहसोनका पिता, नहसोन सल्मोनका पिता, सल्मोन बोअजका पिता थिइन्, तिनकी आमा राहाब थिइन्। बोअज ओबेदका पिता थिए, तिनकी आमा रुथ थिइन्। ओबेद यिशैका पिता, यिशै दाऊद राजाका पिता थिए। दाऊद सोलोमनका पिता थिए, सोलोमनकी आमा उरियाकी पत्नी थिइन्। सोलोमन रहबामका पिता, रहबाम अबीनादाबका पिता, अबिया आसाका पिता, आसा योशापातका पिता, योशापात यहोरामका पिता, यहोराम उजियाका पिता, उजिया योतामका पिता थिए। योताम आहाजका पिता, आहाज हिजकियाका पिता, हिजकिया मनश्शेका पिता, मनश्शे अमोनका पिता, अमोन योशियाका पिता, योशिया योयाकिमका पिता थिए र तिनका दाजुभाइहरूका पिता थिए। तिनीहरू बेबिलोनमा यहुदीहरूलाई बन्दी बनाएर लगिने समय अघि जन्मेका थिए। बेबिलोनमा बन्दी बनाएर लगिएपछि एकोनियस साल्तिएलका पिता थिए, साल्तिएल एरुबाबेलका पिता, एरुबाबेल अबियुदका पिता, अबियुद एल्याकिमका पिता, एल्याकिम आजोरका पिता थिए, आजोर सदोकका पिता, सदोक अखिमका पिता थिए, अखिम एलियुदका पिता, एलियुद एलाजारका पिता, एलाजार मातानका पिता, मातान याकुबका पिता थिए। याकुब तिनै योसेफका पिता थिए जसकी पत्नी मरियम थिइन्। यिनै मरियमबाट येशूको जन्म भयो जो क्रिस्ट कहलाइन्छ। यसरी अब्राहमदेखि दाऊदसम्म 14 पुस्ता भए र दाऊदको समयदेखि बेबिलोनमा निर्वासन हुने समयसम्म 14 पुस्ता र बेबिलोनमा निर्वासन भएको समयदेखि येशू क्रिस्टको जन्मसम्म 14 पुस्ता भए। येशू क्रिस्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थिइन्। तर तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्म पर्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ दाऊदका छोरा, तिमी पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाउँ येशू क्रिस्ट राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा हुनलाई नै यी सबै भएका हुन्। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनको एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीसँग। योसेफ निन्द्राबाट बिउजे र परमप्रभुका दूतले तिनलाई भनेबमोजिम उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। मरियमले पुत्र नजन्माउन्जेल योसेफले तिनीसँग सहवास गरेनन्। योसेफले उहाँको नाउँ येशू राखे।
यदि तपाईहरुको केही प्रेयर रिक्वेस्ट छ भने हाम्रो जिमेल र वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिएको छ।